नमस्ते, म हरि लामिछाने स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। आजको सेयर बजारमा केही गिरावट आएको छ। करिब 16.68 अङ्कले घटेर नेप्से इन्डेक्स 2706 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 43 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, सधैँ समीक्षा गर्नको लागि आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, अगाडि चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो भने त्यसकै साइडमा आज फेरि बेरिस क्यान्डल बनेको छ। कारोबार रकम एभरेज कारोबार रकमभन्दा माथि नै छ। करिब करिब 8.5 अर्बको कारोबारलाई सकारात्मक रूपमा नै हामी लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै केही समय साइडवेज बस्यो। सुरुवाती चरणमा मार्केट केही साइडवेज बसिसकेपछि एउटा इम्पल्सिभ रूपमा डाउन हुने प्रयास गरेको थियो। फेरि तल्लो लेभलमा केही साइडवेज बसेर फेरि पनि माथि जाने प्रयास चाहिँ गरेको थियो, तर अगाडिको लेभलसम्म पुग्न सकेन। त्यसपछि भने फेरि बजार एउटा इम्पल्सिभ रूपमा डाउन भएको छ र तल्लो लेभलमा नै आएर लामो समय चाहिँ साइडवेज बसेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल स्ट्रक्चर वाइज चाहिँ लोवर टाइम फ्रेमको स्ट्रक्चर स्टिल पोजिटिभ नै छ, तलबाट माथि बढ्दो क्रममा बढ्दो क्रमको प्याटर्न देखिन्छ। तर यसमा हामीले अहिले हेर्ने हो भने चाहिँ एक लेभलमा राइज गरिसकेपछि बजारले चाहिँ एउटा मोमेन्टम लुज गरेर फेरि तलतिर जान खोजेको हो कि भन्ने प्याटर्न चाहिँ देखिन्छ। र बजारले चाहिँ लोवर टाइम फ्रेममा स्ट्रक्चर बिगार्नको लागि चाहिँ 2685लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। सो जबसम्म 2685 भन्दा बजार माथि रहन्छ तबसम्म हामीले बजारको माथितिरको चान्सलाई इग्नोर गर्न मिल्दैन। 2685लाई ब्रेक गरेर तलतिर गइसकेपछि चाहिँ मार्केटको तलतिरको फेरि यो करेक्सन चाहिँ लम्बिन्छ कि भनेर हेर्न सकिन्छ। सर्टकटमा भन्नुपर्दा 2685 भन्दा माथिको यो जुन करेक्सन भइरहेछ त्यो चाहिँ भेरी नर्मलको रूपमा लिन सक्छौँ। 2685लाई ब्रेक गरेर तल झऱ्यो भने यो करेक्सन लम्बिन्छ कि भनेर हेर्न सकिन्छ। सेम सिनारी छ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा पनि प्रिसाइजली हामीले हेऱ्यो भने 2685लाई नै देख्न सक्छौँ। 2685 भन्दा माथिको मार्केट एउटा पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। जुन हिसाबले बजारले एउटा लो लगाएर माथि गरेको छ, एक लेभलमा राइज गर्ने, फेरि एउटा करेक्सन, फेरि माथितिरको, फेरि करेक्सन, माथितिरको, फेरि अप ट्रेन्ड, फेरि एउटा करेक्सनको पाथमा छ। सो जबसम्म 2685 ब्रेक गर्दैन तबसम्म यो ट्रेन्ड स्टिल माथितिरै कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। 2685 ब्रेक गरेपछि चाहिँ फेरि 5 र 15 मिनटमा चाहिँ बजार फेरि पनि बेरिस ट्रेन्डमा जानेछ र यो यसले करेक्सन चाहिँ अलिकति ठुलो हुन्छ कि करेक्सन अझै लम्बिने हो कि भनेर हेर्न सकिन्छ। सो 2685 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिन नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै कोर्स फीमा चाहिँ अहिले न्यु इयर अफरको स्वरूप 25% डिस्काउन्ट रहेको छ फीमा। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कृपया यथाशीघ्र सम्पर्क गर्नुहोला र यो अफर चाहिँ लिमिटेड टाइमको लागि मात्र हो। यदि हजुरहरू यथाशीघ्र सम्पर्क गर्नुहुन्छ भने टेक्निकल एनालाइसिसको कोर्स फीमा चाहिँ 25% फी डिस्काउन्ट पाउनुहुन्छ। सो कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट ओभरअल साइडवेज छ। यो साइडवेजमा चाहिँ माथितिरलाई पार गरे भने अलिकति तेज माथितिर जाला हो, होइन भने चाहिँ फेरि तलतिर जान सक्ने चान्सेस उत्तिकै छ भन्ने कुरा थियो। बजार केही माथितिर जाने प्रयास गरेको थियो, यो साइडवेजलाई ब्रेकआउट गर्दै माथि चाहिँ गएको थियो, 26 2733लाई ब्रेकआउट गर्दै माथि चाहिँ गएको थियो, तर माथि सस्टेन गर्न सकेन, इमिडिएटली बजार चाहिँ तलतिर फर्केको देखिन्छ। सो यसको इफेक्टले हेर्दाखेरि चाहिँ जबसम्म बजार यो 2700 यो साइडवेजभन्दा क्लियरली माथि जाँदैन तबसम्म चाहिँ माथितिरको यात्रा कन्टिन्यू गर्न सकिँदैन। र अब बजार तलतिर जानको अझै तलतिर जान्छ भन्नको लागि चाहिँ पुनः यो 2633को लो नै ब्रेक गर्नुपर्ने हुन्छ। अहिले आवरली टाइम फ्रेमको प्याटर्न चाहिँ क्लियरली साइडवेज छ। यो बिचमा हामीले अन्तिमको क्यान्डल हेर्ने भने अन्तिममा बनेको दुईटा क्यान्डल चाहिँ पोजिटिभ देखिएको छ। यहीँबाट बजार माथितिर जान्छ र यो हाईलाई पार गर्दै माथितिर जान्छ भने बजारको लागि थप सुखद हुन सक्छ। यदि माथि जाने क्रममा यो 2640लाई पार गर्दैन भने चाहिँ बजार तलतिर जान सक्ने चान्सेस चाहिँ म्याक्सिमम रहन सक्छ। सो ओभरअलमा अहिले बजारको मुभ चाहिँ साइडवेजको रूपमा नै हामी यसलाई हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा अघिल्लो दिनमा नै सेयर गरेको थिएँ, एकदम नोटिस गर्नुपर्छ भन्ने कुरा। बजार एक लेभलमा राइज गर्यो, एउटा करेक्सन दियो, फेरि बजार माथि जाने क्रममा अगाडिको जुन हाई लेभल छ योभन्दा माथितिर सस्टेन गर्न सकेन र त्यहाँबाट चाहिँ रिजेक्सन भएर केही तल आएर चाहिँ बन्द भएको थियो र आज त्यसको कन्टिन्युटी स्वरूप बजार चाहिँ केही फल भएको छ। यसले चाहिँ कतै बजार चाहिँ यसरी पुनः तलतिर जाने हो कि भन्ने चाहिँ इन्डिकेट गर्छ। यसरी फेरि मार्केट चाहिँ यो तलतिर डबल टप लगाएर चाहिँ तल झर्न खोजेको कि भन्ने इन्डिकेट चाहिँ गर्छ। सो यसको कन्फर्मेसनको लागि अथवा त्यतातिर जान सक्ने बढी आधार यदि हामी खोज्छौँ भने चाहिँ मार्केटले 2685लाई लोवर टाइम फ्रेममा चाहिँ स्ट्रक्चर ब्रेक गर्दै गयो भने मार्केट चाहिँ यसरी यो पाथमा जान्छ कि भन्ने सकिन्छ। ओभरअलमा आजको क्यान्डल चाहिँ डेली टाइम फ्रेममा हेर्ने हो भने हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ र अगाडिको जुन एउटा बियरिस इन्डिकेसन बोकेको क्यान्डल थियो माथिबाट रिजेक्सन खाएको त्यसलाई चाहिँ भ्यालिड गरेको छ, कन्टिन्युसन गरेको छ। र अब आगामी दिनमा यदि बजार चाहिँ लोवर टाइम फ्रेममा स्ट्रक्चर ब्रेक गर्दै तलतिर जान्छ भने चाहिँ पुनः यसले चाहिँ डाउन साइडकै कन्टिन्युटी गर्छ भन्ने छ। आज एउटा इनसाइड बार क्यान्डल बनेको हुनाले हामीले यसले चाहिँ पर्फेक्टली सेल इन्डिकेसन दिएको छ भन्न चाहिँ मिल्दैन र आजको क्यान्डल चाहिँ एउटा इनसाइड बार क्यान्डल छ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू नेप्से रिलेटेड विभिन्न टिप्स इन्फर्मेसन लगायत नेप्से अपडेटहरू लिन चाहनुहुन्छ अरू सोसियल मिडिया मार्फत भने कृपया सम्पर्क गर्नु। यो भिडियोको कमेन्टमा साथै यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फेसबुक, इन्स्टाग्राम र टिकटकको लिङ्क छ, त्यहाँ हजुरहरूले फलो गर्न सक्नुहुन्छ त्यो लिङ्क मार्फत, अथवा फेसबुकमा स्मार्ट स्टक नलेज अथवा टिकटकमा स्मार्ट स्टक नलेज भनेर सर्च पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने मेरो युट्युब र टिकटक र फेसबुक सबै पेजेस सबै सोसियल मिडियामा चाहिँ हजुरहरूले एसेस पाउनुहुन्छ र त्यहाँ मार्केटको चाहिँ अपडेटहरू राख्ने प्रयास गरिरहेको छु। सो भर्खर भर्खर सुरु गर्दैछु, सो कृपया फलो गरेर साथ दिनुहोला भन्न चाहन्छु। अब हामी यदि कन्क्लुजनतर्फ जाने हो भने चाहिँ डेली टाइम फ्रेममा अघिल्लो पटक नै अघिल्लो हप्ता नै बजारले चाहिँ माथिबाट चाहिँ एउटा रिजेक्सन खाएको थियो, अगाडि गयो भने माथि जान नसकेर तलतिर फर्केको थियो, यसले चाहिँ तलतिर जान सक्ने नै इन्डिकेट गर्थ्यो। हाउली टाइम फ्रेममा अगाडि गयो भन्दा माथितिर गए पनि माथि सस्टेन नगरेर इमिडिएटली तल रिभर्स भएको छ, यो चाहिँ फेक आउट मात्र भएको जस्तो देखिन्छ। यसले पनि बजारलाई तलतिरै लाने हो कि भन्ने एउटा डर चाहिँ देखिन्छ। र 5 र 15 मिनटको टाइम फ्रेम हेर्दा मार्केट स्ट्रक्चर चाहिँ बुलिस नै छ, 2685लाई वेट गर्नु नै राम्रो हुनसक्छ। सो 2685 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ हुनेछ, 2685लाई ब्रेक गर्दै तल झर्छ भने चाहिँ बिस्तारै बजार चाहिँ तलतिर जाने मोमेन्टम चाहिँ बढ्न सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। र ओभरअलमा चाहिँ अलि ठुलो रेन्जमा फराकिलो तरिकाले हामीले हेर्ने चाहिँ 2633 र 2740 को बिचमा चाहिँ मार्केट कम्प्लिटली साइडवेजको इन्डिकेसन हामीले दिन सक्छौँ। भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ, भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रयोग कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।